धन्यवाद कैलाश सर। ल, सम्पूर्ण साथीहरूलाई नमस्कार। यो हाम्रो जुमबाट भएको हेरेको साथीहरू अनि फेसबुक लाइभ स्पेसल्ली है, पढाइ सेवाको भयो सर, पढाइ सेवाको चाहिँ यो फेसबुक लाइभबाट हेरिरहनुभएका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आज हामी यो जीके को ओरिएन्टेसन क्लास है, ओरिएन्टेसनमा चाहिँ के छ त भन्दाखेरि यो जीके को हेर्नु है साथी, यो तपाईँले यो अहिले भन्दाखेरि चाहिँ यो सङ्घीय नासु है, यो भन्दाखेरि चाहिँ के छ भने सङ्घीय नासु अनि यो प्रदेशतिरको चाहिँ पाँचौँ प्रदेशको पाँचौँ है, प्रदेश तहको चाहिँ यो पाँचौँ तह। अनि यो अहिले यसको ओरिएन्टेसन भने पनि तपाईँले के कुरा बुझ्नु भने जीकेमा जीके यो फर अल हो, यो जीके फर अल, आखिर टपिक्स त्यही हुन्, टपिक्सहरू तिनै हुन् र पढ्ने विषयवस्तुहरू के हो त भन्दाखेरि त्यो त्यही अनुसारले नै पढ्ने हो। तर अब यसमा चाहिँ के हो त भन्दाखेरि अब जीके धेरै जसो साथीहरूले मैले पढ्ने बेलामा हैन, मैले परीक्षा दिने बेलामा अनि मैले अहिले यो जीके सहजकर्ताको रूपमा चाहिँ जीके पढाउँदै गर्दाखेरि यो मेरो अनुभव कस्तो हो भने यो जीके एकदम भयङ्कर गाह्रो हो भन्ने चाहिँ विषय तपाईँहरूलाई छ र यो हुन पनि हो, त्यही हो। तर पनि के हो त भन्दा यो किन जीके यतिमति गाह्रो भन्ने कुरा तपाईँहरूलाई लाग्यो भने त यो जीके भनेको ब्रह्माण्ड छ। यो आइक्यू जस्तो लिमिट विषयहरू पढेर त्यसैबाट टेक्निक जानेर हुने कुरा पनि होइन र यो धेरै विषयवस्तुहरू पढेर तपाईँले के गर्नु पर्यो भन्दाखेरि त्यसबाट त्यो नलेज लिएर चाहिँ अनि इक्जाम एटेन्ड गर्नुपर्ने हुन्छ एक नम्बरमा। दुई नम्बरमा के हो त भन्दाखेरि यो जीके भनेको के हो त भन्दाखेरि यो अथाह हो, ब्रह्माण्ड हो कि यो सबै। तपाईँले चाहिँ समसामयिकको कुरा जस्तै दक्षिण अमेरिकामा कुनै एउटा ताल भेटियो भने त्यो पनि समसामयिक, नेपालमा चरा एउटा भेटियो, छेपारो भेटियो भने पनि त्यो पनि समसामयिक। अब कति पढ्ने भन्ने कुरा हो। र अहिले तपाईँले यो पछिल्लो समयमा जीकेमा यो फर्स्ट पेपर पास गर्ने बेलामा चाहिँ के छ त भन्दाखेरि यो जीके हुन्छ र एउटा आइक्यू हुन्छ, यो सेक्सन अफिसरलाई त इङ्ग्लिस पनि हुन्छ। र यसमा यो जीके आइक्यू इङ्ग्लिस भनेको यो तिनवटा विषयलाई तपाईँले प्यारलली लानुपर्छ। यो पहिला चाहिँ यो 45 नम्बर जोडिने, यो भन्दा 45 नम्बर ल्याए पास हुने, पहिला नम्बर जोडिनेमा त यो व्यापकै मेहनत गर्नु पर्थ्यो, एक नम्बरले तपाईँको जागिर खाने र नखाने हुन्थ्यो। तर अहिले चाहिँ यसको के हो त भन्दाखेरि यो जीके आइक्यू इङ्ग्लिसबाट तपाईँले 100%मा चाहिँ यसको 45% ल्यायो भने चाहिँ फर्स्ट पेपर उत्तीर्ण हुनुहुन्छ। र त्यसै गर्दाखेरि यो आइक्यूमा यो आइक्यूको चाहिँ 20वटा प्रश्न आउँछ, 20 दुना 40 यसको। अनि यतापट्टि चाहिँ के हुन्छ भन्दाखेरि यो जीके को 30वटा प्रश्न आउँछ, 30वटा प्रश्न चाहिँ यो 60 नम्बरको जीके हुन्छ र यो 60 र 30 गरेर टोटल 100 नम्बरको जीके के हो, 100 नम्बरको फर्स्ट पेपर तपाईँहरूलाई यसरी हुन्छ है। यो फर्स्ट पेपरको 100 नम्बरमा के छ त भन्दा यसले 60 नम्बर बोकेको छ, यसले 40 नम्बर बोकेको छ। र तपाईँले के गर्न सक्नुहुन्न भने मेरो यो जीके म जान्दै जान्दैन हैन, यो म जीके जान्दै जान्दैन, म आइक्यू मात्रै पढ्छु भनेर पनि तपाईँले पार लाउने कुरा छैन। र म यो जीके मात्रै पढ्छु, म आइक्यू पढ्दिनँ भनेर पनि हुँदैन। जे आफ्नो चाहिँ अलिकति राम्रो छ त्यसैलाई टेकेर त्यसलाई चाहिँ अगाडि बढ्ने। जस्तै आइक्यू राम्रो छ भने बढी आइक्यूलाई फोकस गर्नु, जीके अलिकति राम्रो छ भने जीके घोक्न सक्नुहुन्छ, जीके अलि चाहिँ बुझ्ने चाहिँ मेहनत गर्नुहुन्छ भने जीकेलाई चाहिँ अगाडि लिएर जाने, यो तरिकाले चाहिँ तपाईँ जानु पर्यो होइन। र जीके पढ्दाखेरि अब हामी स्पेसल्ली आज जीके को ओरिएन्टेसन र जीके कसरी पढ्ने भन्ने कुरा चाहिँ म विषयवस्तुमा यसमा लान्छु। र यो हाम्रो क्लासका विशेषताहरू के के हुन्छ भन्ने कुरा पहिला म लेखाउँ। हाम्रो कक्षाको यो पढाइ सेवाबाट जति पनि तपाईँहरू चाहिँ अनलाइन प्लेटफर्मबाट जीके यो फर्स्ट पेपरको तयारी गर्दै हुनुहुन्छ, जीके चाहिँ म स्वयं आफैले पढाउँछु है, जीके म आफै स्वयंले पढाउँछु र आइक्यू हाम्रो कैलाश ढकाल सरले चाहिँ आइक्यू पढाउनुहुन्छ। तपाईँको चाहिँ यो कुरा चाहिँ तपाईँलाई थाहा नै छ, यो सामाजिक सञ्जालमा पनि देखिहाल्नुपर्छ। र जीके को हाम्रो यो जीके को स्पेसल्ली क्लासमा अब आइक्यू को पाटो मेरो भएन, म जीके कोमा चाहिँ क्लास कस्तो हुन्छ भने एउटा यो कक्षा चाहिँ के हुन्छ भने बोर्डमा यो बोर्डमा चाहिँ के हुन्छ भन्दाखेरि लेखेर, बोर्डमा लेखेरै क्लास हुन्छ, लेखेर एउटा है। यो अनलाइन क्लास भएपछि अनलाइनमा स्लाइड देखाएर क्लास हुँदैन एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ के हुन्छ त भन्दाखेरि बोर्डमा यो अलि ट्रिक बेस जान्छ, यो जीके को ट्रिक बेसमा चाहिँ म लैजान्छु। यो कस्तो हो त भन्दाखेरि जस्तै तपाईँले आइक्यूहरूको टेक्निक पढ्नुहुन्छ नि, हो त्यसरी नै टेक्निक बेसमा लैजान्छु। र टेक्निक बेसमा लैजाँदाखेरि यो 3-4 वटा टेक्निकबाट लैजान्छु। एउटा कुरा चाहिँ यो एउटै विषय एकै ठाउँमा ल्याएर पढ्ने, एउटै विषयहरू एकै ठाउँमा ल्याएर पढ्ने, विषयहरू एकै ठाउँमा ल्याउने है, एउटै ठाउँमा ल्याउने, एउटै विषय एउटै ठाउँमा ल्याएर पढ्ने, एउटा विषय यो हो। दोस्रो कुरा भनेको के हो त भन्दाखेरि यो लामा विषयहरूलाई, लामा विषयलाई विषय, यो लामा विषय भनेको कस्तो त भन्दाखेरि जस्तै अन्तर्राष्ट्रिय सङ्घ संस्था पढ्दा युएनओले मनाएका वर्ष, सार्कले मनाएका वर्ष, अनि यतापट्टि विज्ञान प्रविधि पढ्दा कसले के आविष्कार गर्यो, अनि यतापट्टि आर्थिक पढ्दाखेरि चाहिँ त्यो विभिन्न यो के अरे डेटहरू हैन, कफीका डेट, चियाका डेट, अनि त्यहाँबाट यो डबल ट्याक्स एभोइड एग्रिमेन्ट भएका देशहरू के के हैन, अनि त्यहाँबाट कार्बन ट्रेड कायम भएका देशहरू के के, यस्ता लामा विषयवस्तुहरू पढ्दाखेरि, आर्थिकका विषयहरू पढ्दाखेरि यस्ता कुरा। अनि नेपालको इतिहासमा पढ्दाखेरि जस्तै यो 2224 राज्य के, विश्वका इतिहासका डेट के, ब्रह्माण्डको चाहिँ त्यो सौर्यमण्डल सम्बन्धी सबै लामा विषयवस्तुहरू के हुन्छ भने एकै ठाउँमा चाहिँ यो टेक्निक बेसमा जान्छ। र अर्को कुरा के हुन्छ भन्दाखेरि यो अर्को एउटा यो एउटै विषयलाई एकै ठाउँमा ल्याउने, अर्को लामा विषयहरू त्यसरी पढ्ने, अर्को चाहिँ के हुन्छ भन्दा की पोइन्ट ख्याल गरेर पढ्ने है, की पोइन्ट ख्याल गरेर पढ्ने कुराहरू, अर्को की पोइन्ट ख्याल गरेर पढ्ने। जस्तै यसमा के हो त भन्दा की पोइन्ट ख्याल गर्ने भनेको आफू अनुकूल पढ्ने है, आफू अनुकूल पढ्ने। अहिले यसको उदाहरण के हो भन्ने भन्छु म, अनुकूल पढ्ने, यो आफू अनुकूल पढ्ने हो। जस्तै के हुन्छ भन्दाखेरि जस्तै आफू अनुकूल पढ्ने भनेको आफूलाई सजिलो लाग्ने शब्दहरूबाट पढ्ने। जस्तै गुग्लिमो मार्कोनी भन्ने वैज्ञानिकमा पढ्नुहुन्छ भने तपाईँले गुल्मियो मार्कोनी, गुलियो मार्कोनी भने नि भयो, आखिर त्यो मिलिहाल्छ त्यो हैन। त्यसरी त्यो अप्सनमै हुन्छ, त्यो अप्सन ख्याल गरेर चाहिँ हामी जाने कुरा हुन्छ। र अर्को कुरा भनेको चाहिँ यसलाई के हो त भन्दाखेरि यो इक्जाम ओरिएन्टेडमा हामी जान्छौँ। इक्जामलाई चाहिँ यो के हुन्छ भने बेस बनाएर चाहिँ इक्जाम ओरिएन्टेड भएर हामी जान्छौँ। यो कस्तो त भन्दाखेरि यिनी ट्रिकहरूबाट हामी पढ्दै जान्छौँ, सबै विषयहरू हामीले यसरी हेर्छौँ र क्लासको चाहिँ यो ट्रिक बेसमा। र अब तपाईँले एउटा कुरा यो कक्षामा के हुन्छ त भन्दाखेरि जस्तै यो जीकेमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले घर है, तपाईँले घरमा चाहिँ यो पढ्न गाह्रो हुने विषय है, पढ्न गाह्रो हुने विषयलाई चाहिँ के गर्छु भन्दाखेरि पहिला सुरुमा चाहिँ अलि हुने विषयलाई हाइलाइट गर्छु, अलि यो हुने विषयलाई चाहिँ अलि प्राथमिकता हुन्छ यसमा। जस्तै के हो त भन्दाखेरि संयुक्त राष्ट्र सङ्घको स्थापना 1945 अक्टोबर 24 मा भएको हो भन्ने कुरा मैले यो पढाए पनि तपाईँले नघोकिकन हुँदै हुँदैन। यो फर्स्ट लेभलका प्रश्नहरू जस्तै सार्कको स्थापना कहिले भयो, बिमस्टेकको स्थापना कहिले भयो, आसियानको स्थापना कहिले भयो हैन, यो अर्को चाहिँ इयुको स्थापना कहिले भयो भन्ने कुरा चाहिँ यो सामान्य कुरा हो। तपाईँले मैले यहाँ ट्युसन पढाए पनि तपाईँले आफै नघोकी हुँदैन। तर यो तपाईँले घरमा गाह्रो हुने कुरा जस्तै उदाहरणको लागि बिमस्टेक हुने हो भने हेर्नु है, बिमस्टेकलाई लिने हो भने अब यो बिमस्टेकको स्थापना कहिले भयो, प्रधान कार्यालय कहाँ छ भन्ने कुरा त तपाईँले ट्युसन नपढे पनि जान्नुहुन्छ। तर क्लासमा आइसकेपछि के हो त भन्दाखेरि यो बिमस्टेकको शिखर सम्मेलन, यो बिमस्टेकका अङ्ग कति छन्, शिखर सम्मेलन के हुन्, यसका सहयोगका क्षेत्र के हुन् भन्ने कुरा चाहिँ धेरै भित्र हामी पस्न पर्ने हुन्छ, त्यहाँबाट पनि प्रश्न आउँछ। त्यो हिसाबले तपाईँले आखिर पढ्न त पढ्ने हो, तर तपाईँले घर 30 मिनटमा पढ्ने कुरा चाहिँ मैले यहाँ चाहिँ के हुन्छ भने समय छोटाइदिने हो, 3 मिनटमा जान्ने बनाउने। हेर्नु तपाईँलाई यो हाम्रो क्लासको फरकपना भनेको के हो त भन्दा तपाईँलाई घर उदाहरणको लागि 30 मिनट लाग्थ्यो भने यो तपाईँले ट्युसन पढिसकेपछि 3 मिनटमा कभर हुन्छ। तपाईँको यो लगभग 25-26 मिनट त बच्यो नि त, यो 27 मिनट बच्यो। यो कुरा तपाईँले आइक्यूमा लाउन सक्नुहुन्छ, यो कुरा रिटर्नमा लाउन सक्नुहुन्छ, यो कुरा अरू अरू समयमा तपाईँले व्यवस्थापन गर्नुहुन्छ। यो टाइम क्लासको विशेषता चाहिँ यो। जस्तै हेर्नु है, अब यसरी चाहिँ हामी जान्छौँ। र अर्को कुरा लास्टमा चाहिँ के हुन्छ भने एकपटक कोर्स सकिसकेपछि यो विषयवस्तु चाहिँ के हुन्छ भने कोर्स सकिसकेपछि लास्टमा यो मोडेल क्वेसनहरू, यो मोडेल सेट चाहिँ तपाईँले के हुन्छ भन्दाखेरि अहिले सेक्सन अफिसरको शनिबार शनिबार चाहिँ फिडब्याक हुन्छ नि, हो त्यसरी नै प्रश्नपत्र बनाएर तपाईँलाई इक्जाममा प्रश्न कसरी आउँछ र त्यो प्रश्न कसरी डिल गर्ने र त्यो प्रश्नबाट चाहिँ तपाईँले ती 30वटा प्रश्नबाट छिटोभन्दा छिटो कसरी चाहिँ बाहिर निस्किने, छिटोभन्दा छिटो चाहिँ कसरी निस्किने, मिलाउनु त तपाईँले मिलाउने हो, पढेर त पढ्ने त तपाईँले नै हो, इक्जाम दिने तपाईँले नै हो, मेहनत गर्ने तपाईँले नै हो, मैले गरेर केही हुनेवालै छैन, सबै गर्ने तपाईँ नै हो। तर त्यो समय व्यवस्थापन गर्ने कुरा अनि त्यो त्यसबाट निस्किने आइडिया मात्रै यहाँ सिक्ने, एउटा कुरा त्यो बुझ्नु। र यो क्लासले तपाईँले के कुरा बुझ्नु भन्दाखेरि दुईटा कुरा चाहिँ ख्याल गर्नु होला सधैँभरि। यो पढाइ सेवामा हामीले जीके पढाइसकेपछि, मैले जीके पढाइसकेपछि तपाईँले यो जीके यो मनोज सरले पढाइसकेपछि सबै आउँछ भन्ने पनि नसोच्नु। म तपाईँको एन्टिबायोटिक होइन, त्यो मैले पढाइसकेपछि तपाईँलाई 100% आउने पनि होइन। र अर्को कुरा के नबुझ्नु भने यो क्लास लिइसकेपछि तपाईँको चाहिँ के हो त भन्दाखेरि म घमण्ड साथ भन्न सक्छु तपाईँको केही न केही रूपान्तरण हुन्छ जीकेमा, किनभने यो मेरो अनुभव हो, किनभने मैले पढाइसकेको विद्यार्थीहरूले मलाई दिएको फिडब्याक अनुसार यो मेरो अनुभवले के भन्छ भने केही न केही चाहिँ त्यसमा के हुन्छ भन्दाखेरि तपाईँलाई सुधार हुन्छ। तर तपाईँले सबै क्लास चाहिँ के गर्नु पर्यो भन्दाखेरि एक दिन पनि नछुटाइकन हेर्नु पर्यो। बिचमा एक दिन छुटाउनु भयो भने त्यो मेसो अन्त जान सक्छ, त्यो कुरा। र यसमा चाहिँ तपाईँले के गर्नु पर्यो भने मेरा कुरा चाहिँ यिनी हुन् र तपाईँका कुरा पनि हुन्छ नि। मेरो यो कक्षाको चाहिँ यो भयो, मेरो कर्तव्य यो हो, तपाईँको कर्तव्य के हुन्छ भने दुईटा कुरा। एउटा कुरा चाहिँ के हुने भने रेगुलर आउने, एब्सेन्ट चाहिँ कहिल्यै न, यो भनेको क्लास चाहिँ एब्सेन्ट नगर्ने है, क्लास चाहिँ एब्सेन्ट नगर्ने। अर्को कुरा के हो भने जुनसुकै टपिक्स पढाउँदा पनि मैले के भन्छु भने भोलि यो टपिक्स हुँदैछ है भनेर तपाईँलाई मैले अग्रिम रूपमा जानकारी गराएको हुन्छु। त्यो अग्रिम रूपमा जानकारी गराएको टपिक्स कम्तीमा चाहिँ घर 1-2 घन्टा चाहिँ घर पढेर आउने, घन्टा पढेर आउने। यहाँ चाहिँ यो 1-2 घन्टा पढेर आउने, तपाईँ नयाँ स्टुडेन्ट हुनुहुन्छ भने, लोकसेवा पढ्न भर्खरै सुरु गर्नुभएको छ भने 1 घन्टा अथवा 2 घन्टा जीके हामीले यहाँ जुनसुकै टपिक्स पढ्छौँ त्यो अलरेडी पहिला पढेर आउने, बाहुनले वेद पढ्दै पढेर आउने के। अनि अरू पुरानो साथीहरू हुनुहुन्छ, एकपटक जीके पढेर सकेको हुनुहुन्छ भने त अब यो तपाईँले बुझिहाल्नुहुन्छ जीके के हो, कसरी पढ्ने, कति गाह्रो हुन्छ भन्ने बुझिसक्नुहुन्छ। यो बुझिसकेपछि के गर्ने त भन्दाखेरि तपाईँहरू यहाँ क्लासमा आउने, यो दुईटा कुरा हो, एक दिन पनि नछोड्ने। अर्को कुरा पढाउनुभन्दा अघिल्लो दिन एक दिन पढेर आउनु, त्यो 1-2 घन्टा हेरेर आउने, बाहुनले वेद पढ्दै सरसर्ती पढ्ने। र अनि तेस्रो नम्बरमा चाहिँ तपाईँले घर पढ्दा कति गाह्रो भयो, तपाईँले घरमा पढ्दा कति गाह्रो भयो र अनि यहाँ क्लास लिइसकेपछि चाहिँ के भयो, यसमा चाहिँ कम्पेयर गर्ने, यसमा कम्पेयर गर्ने। क्लास लिइसकेपछि र तपाईँले पढ्दाखेरि र क्लास लिइसकेपछिको त्यो दुईटा तुलना गर्ने, कति सजिलो भयो र कति गाह्रो भयो, बुझियो कि बुझिएन भन्ने कुरा। नत्र तपाईँले यो अघिल्लो दिन पढेर आउनु भएन भने के हो के हो, के पढाएको के पढाएको, तिरिमिरी झ्याइ हुनसक्छ। र यो अनि तपाईँले यो बिचमा कम्पेयर गर्नु भएन भने पनि आफै एक्लै पढ्दा कस्तो भएको थियो र क्लास लिएर पढ्दाखेरि कस्तो भयो भन्ने कुरा यो दुईटा कम्पेयर गर्नुभयो भने बल्ल क्लास लिनुको मजा हुन्छ क्या, अनि बल्ल क्लासको चाहिँ औचित्य हुन्छ। नत्र भने आएको छ अनलाइन क्लास भनेको छ, अब जाडो सिजन छ, कोठामा बसेको छ, ब्ल्याङ्केट ओढेर बसेको छ, अब त्यहीँ निदाएको छ, अनि पछि रेकर्ड आयो भने चाहिँ रेकर्ड भिडियो हेरौँला भनेको छ, त्यसरी चाहिँ हुँदैन। लाइभ क्लासमा आउने, अनि हाम्रो स्पेसल्ली चाहिँ पढाइसकेपछि के हुन्छ भने लास्टमा 10-15 मिनट चाहिँ त्यो तपाईँको त्यो माइक अन हुन्छ, त्यहाँ तपाईँ लगाएका क्वेसनहरू सोध्ने र अझ तपाईँले चाहिँ डिस्टर्ब गर्नु भएन अथवा तपाईँ आफै अनुशासित हुनुभयो भने पुरै फिजिकल क्लास जस्तो यो माइकै अन गरेर पुरै क्लास पढाउँछ, त्यसरी चाहिँ जाने। तपाईँ चाहिँ अनलाइन क्लास भए पनि फिजिकल जस्तै बनाउने। एउटा कुरा चाहिँ त्यो तपाईँले यो कुरालाई चाहिँ तपाईँको कर्तव्य भयो, यति कुरा ख्याल गर्ने है। र अब हेर्नु है, अब यति भइसकेपछि अब जीके हामी भोलि आज ओरिएन्टेसन जस्तो क्लास भयो। ओरिएन्टेसनमा तपाईँको चाहिँ यहाँ के हुन्छन् भने सब्जेक्टहरू तपाईँको यसमा एउटा भूगोल हुन्छ हैन, भूगोल हुन्छ, एउटा भूगोल हुन्छ। भूगोल पनि के हुन्छ, नेपालको भूगोल हुन्छ, नेपालको भूगोल हुन्छ र विश्वको भूगोल हुन्छ, दुईटा हुन्छ, विश्वको हुन्छ।
नेपालको भूगोल विश्वको भूगोल भन्ने प्रश्न हुन्छ। यसबाट तपाईलाई चाहिँ यो विश्वको भूगोलबाट दुईटा, नेपालको भूगोलबाट तीनटा गरेर, नेपालबाट तीनटा, विश्वबाट दुईटा गरेर पाँचवटा प्रश्न आउँछ तपाईलाई। यो पाँचौं लेभलमा, नासु लेभलमा पाँचवटा प्रश्न आउँछ है, पाँचवटा प्रश्न आउँछ। यो तपाईले एउटा कुरा यो हुन्छ। अनि दोस्रो नम्बरमा के हो त भन्दाखेरि इतिहास हुन्छ। इतिहास हुन्छ। इतिहासमा नि नेपालको इतिहास हुन्छ, नेपालको इतिहास हुन्छ र विश्वको इतिहास हुन्छ, विश्वको इतिहास हुन्छ। यसबाट पनि नेपालको इतिहासबाट दुई तीनवटा प्रश्न आउँछ, विश्वको इतिहासबाट एउटा प्रश्न आउँछ। यसरी 3, 4, 5वटा प्रश्न यसबाट पनि आउँछ है। अब तपाईँले सिलेबस हेर्नुभएको छ, ठ्याक्कै कतिवटा प्रश्न आउँछ भन्ने कुरा सिलेबसमै भइहाल्छ, यसरी चाहिँ आउँछ। अनि अर्को कुरा भनेको धर्म संस्कृति भन्ने टपिक छ। धर्म संस्कृति, यो धर्म संस्कृति भन्ने टपिक्स भनेको चाहिँ यो यसमा के हुन्छ भने धर्म हुन्छ, अनि कला हुन्छ, अनि साहित्य हुन्छ, साहित्य हुन्छ, धर्म हुन्छ, कला हुन्छ, साहित्य हुन्छ। अनि यसमा चाहिँ विभूषण हुन्छ, विभूषण हैन। अनि यिनीहरू चाहिँ कला, साहित्य, धर्म अनि भाषा, यस्ता टपिक्सहरू चाहिँ यसमा हुन्छन्। जाति हैन, जाति, यस्ता कुराहरू हुन्छन्, प्रथा परम्पराहरू हुन्छन्। यसबाट पनि यो एकदम भेग टपिक छ, यसबाट पनि दुई तीनवटा प्रश्न तपाईलाई आउँछ। यिनी टपिक्स भनेको के हुन् भने ओपन टपिक्स हुन्। ल, यिनी टपिक्स ओपन टपिक्स हुन्। र यिनी के हुन् त भन्दाखेरि यसलाई चाहिँ यो भाग 1 भनेर भन्छु मैले, भाग 1। यो टपिक्स भनेको अलि धेरै पढेर थोरै प्रश्न आउने टपिक्स हुन्। यिनी भनेको धेरै पढेर थोरै प्रश्न आउने टपिक्स हुन्। यो पढ्न पर्ने धेरै तर प्रश्न चाहिँ थोरै, यो भाग 1 मा। अनि अर्को भाग 2 मा के हुन्छ भन्दाखेरि भाग 2 मा यसमा यो जस्तै दिगो विकास, दिगो विकासभित्र के पर्छ भन्दाखेरि दिगो विकासमा यो पारिस्थितिक पद्धति, इकोसिस्टम हुन्छ, पारिस्थितिक पद्धतिका कुरा हैन, पारिस्थितिक पद्धति। अनि अर्को कुरा भनेको चाहिँ यो जलवायु परिवर्तन, जलवायु परिवर्तन हुन्छ अर्को। अनि अर्को जैविक विविधता हुन्छ, जैविक विविधता, जैविक विविधता हुन्छ तथा अनि अर्को यसमा चाहिँ दिगो विकासै हुन्छ, सस्टेनेबल डेभलपमेन्ट, दिगो विकासै हुन्छ। अनि अर्को यसमा चाहिँ यो संरक्षित क्षेत्र हुन्छ, संरक्षित क्षेत्र, संरक्षित क्षेत्र हुन्छ है, संरक्षित क्षेत्र। अनि जनसङ्ख्या पनि यसैमा पर्छ, जनसङ्ख्या। अनि यो वातावरण संरक्षण, वातावरण, यस्ता वातावरण संरक्षण, यस्ता यस्ता टपिक्सहरू तपाईँलाई यहाँ हुन्छ। यो भित्रका टपिक्सबाट हुन्छ एउटा यो। यिनी विषयवस्तु पढ्नुपर्छ र यो विषयवस्तु चाहिँ तपाईँले रिटर्नमा पनि इन्फर्मेसनको लागि काम लाग्छ। जीकेमा पढेका कुरा रिटर्नमा पनि इन्फर्मेसनको लागि काम लाग्छ यो। अनि अर्को एउटा यो एउटा भयो। अर्को यो आर्थिक भन्ने टपिक्स के हुन्छ भन्दाखेरि यो आर्थिक विकासको पक्ष भन्ने हुन्छ। यो आर्थिक विकासको पक्ष भन्ने एउटा टपिक्स हुन्छ। यो आर्थिक विकासको पक्षमा तपाईले कृषि, उद्योग, पर्यटन, व्यापार अनि स्वास्थ्य, शिक्षा अनि यसको सूचना सञ्चार प्रविधि, योजना पढ्नुपर्छ। यो एकदम तपाईलाई चाहिँ के हो भने यो रिटर्नमा पनि प्रश्न सोध्छ र यसमा बढी डेटाबेस हुन्छ। र यो डेटाबेस भनेको चाहिँ के हो त भन्दाखेरि दुई तीनटा कुरा चाहिँ ख्याल गर्नुपर्छ। यो डेटाबेसमा के हुन्छ भने एउटा भनेको चाहिँ आर्थिक सर्वेक्षण पढ्नुपर्छ, अर्थ मन्त्रालयले निकालेको आर्थिक सर्वेक्षणबाट क्वेसन आउँछ। अनि अर्को भनेको चाहिँ यो यसमा अर्को बजेटसँग रिलेटेडहरू प्रश्नहरू आउन सक्छन्, डेटासँग रिलेटेड हुन्छ। र अनि अर्को भनेको चाहिँ यसमा तथ्याङ्क पढ्ने बेलामा चाहिँ अर्को यो मलेपले निकालेको डाटा हुन्छ, मलेपले निकालेको डाटा हुन्छ, बेरुजुका कुराहरू हैन, यस्ता विषयहरू। अनि सार्वजनिक लेखा यो भनेको तथ्याङ्क हुन्छ, सार्वजनिक लेखा तथ्याङ्क हुन्छ। यस्ता विषयहरू चाहिँ तपाईले के गर्नुपर्छ भन्दाखेरि यी विषयहरू चाहिँ पढ्नुपर्छ, यिनी विषयहरू चाहिँ पढ्नुपर्छ है। आर्थिक सर्वेक्षण बजेटमा यसपछि कृषि, उद्योग, पर्यटन यीसँग रिलेटेडहरू के छ, जस्तै एग्रिकल्चरमा कृषि पढ्नुभयो भने कृषिमा चाहिँ आर्थिक सर्वेक्षणमा के के छ डेटा, बजेटले एग्रिकल्चरलाई के भनेको छ, हैन, यस्ता कुराहरू चाहिँ तपाईले चाहिँ पढ्नुपर्छ। यो बजेट है, अनि योजनाले चाहिँ यो योजनाले के भन्छ कृषिलाई, यसरी चाहिँ योसँग तपाईलाई प्रश्न आउन सक्छ, डेटाहरू यो हुन्छ। यो आर्थिक विकासको पक्ष पनि अर्को महत्त्वपूर्ण टपिक हो, यसबाट तपाईलाई प्रश्न आउँछ। र 3 नम्बरमा अर्को के हो त भन्दा विज्ञान प्रविधि है, विज्ञान प्रविधि भन्ने। अब हामी चाहिँ यो विज्ञान प्रविधि भनेको यो हामी अब वैज्ञानिक नभएका देशमा जन्मिँदाखेरि यो विज्ञान प्रविधि पत्ता लगाउने भनेको चाहिँ यो अब अरूका भाषा अरूका नामहरू पढ्नै गाह्रो हुने नामहरू हुन्छन्, यिनलाई चाहिँ के हो त भन्दाखेरि अलिकति यो ट्रिक बेसमा जानुपर्ने हुन्छ है, ट्रिक बेसमा जानुपर्ने हुन्छ। यो ट्रिक बेसमा जाँदाखेरि विज्ञान प्रविधिको पनि यो तपाईले चाहिँ आफू अनुकूल पढ्यो भने सजिलो हुन्छ। जस्तै आफू अनुकूल पढ्यो भने सजिलो हुने हैन है, सजिलो हुन्छ। जस्तै हेर्नु है, उदाहरणको लागि एउटा म तपाईलाई देखाउँछु, उदाहरणको लागि एउटा देखाउँछु म यही विज्ञान प्रविधिको। कसले के आविष्कार गर्यो भने, कसले के आविष्कार गर्यो है, आविष्कार गर्यो, कसले के आविष्कार गर्यो भन्ने कुरामा चाहिँ गर्यो भन्ने कुरामा एउटा म देखाउँछु। हेर्नु है, यसको ट्रिक उदाहरणको लागि एउटा मात्रै भन्छु, अरू डिटेल क्लासमा भनौँला। अब यसमा के हो त भन्दा हेली बिग्रिँदा पनि हवाईजहाज राइड गरी, हवाई जहाज राइड गरी रेडियो एक्टिभिटी हेर्न, हेर्नु है, हवाईजहाज बिग्रिँदा पनि, यो हेली बिग्रिँदा पनि हवाईजहाज राइड गरी रेडियो एक्टिभिटी हेर्न, रेडियो एक्टिभिटी हेर्न, रेडियो एक्टिभिटी हेर्न आए रे गुरे भनेपछि, आए रे गुरे भनेर सम्झिने, आए रे गुरे भनेर हेर्नु है। अब यो कसले के आविष्कार गर्यो भन्ने कुरा यति जान्यो हेर्नु त। अब यसमा तपाईले यो कसले के आविष्कार गर्यो, कसको पिता को हो, अनि अर्को यो रोग खोप भिटामिनको नाम के हुन् हैन, यो वैज्ञानिक नाम के हुन्, यस्ता क्वेसनहरू आउँछ नि तपाईँलाई विज्ञान प्रविधिबाट। यो भनेको हेली बिग्रिँदा पनि भनेको हेलिकप्टर भनेको बिग ब्रेड, हवाईजहाज भनेको चाहिँ यो भनेको बिग ब्रेड हो, अनि अर्को यो भनेको हवाईजहाज भनेको राइट ब्रदर हो, राइट्स ब्रदर्स हो यो बोलभिर र बिलभर भनेर भन्छ नि, राइट ब्रदर्स हो। अनि रेडियो एक्टिभिटी भनेको चाहिँ यो रेडियो एक्टिभिटी भनेको हेनरी ब्याकुरेल हो, हेनरी ब्याकुरेल, रेडियो एक्टिभिटी भनेको हेनरी ब्याकुरेल हो। अनि आएरे गुरे भनेको चाहिँ अर्को भनेको चाहिँ यो एफएम रेडियो, एफएम रेडियो एरे भनेको एफएम रेडियो भनेको आर्मस्टिङ, आर्मस्टिङ भनेर भन्छ, आर्मस्टिङ भनेको एफएम रेडियो। अनि अर्को रेडियो भनेको छ फेरि यहाँ, रेडियो भनेको गुक्लिमो मार्कोनी, यो रेडियो भनेको गुक्लिमो मार्कोनी, गुक्लिमो मार्कोनी, हेर्नु त मार्कोनी भनेपछि त अब यहाँ एफएम रेडियो, अब तपाईँले इक्जाममा झुक्किनुहुन्छ नि त, एकैचोटि आयो नि त, रेडियो एक्टिभिटी आयो, रेडियो एक्टिभिटी भनेर आयो एउटा रेडियो एक्टिभिटी। अनि एफएम रेडियो भनेर आयो अर्को। अनि अर्को भनेको चाहिँ रेडियो मात्रै आयो नि त, रेडियो भनेर मात्रै आयो यो। ल हेर्नु, radio activity, FM radio, radio झुक्किन सक्नुहुन्छ नि त यो तिनवटा। अब रेडियो एक्टिभिटी हेर्न आएर गुरे भनिसकेपछि त तपाईँले यो अब झुक्किन्न नि त हो। यसरी चाहिँ हामीले क्लासमा यसरी पढ्छौँ, हरेक कुरा चाहिँ धेरैजसो विषयवस्तुहरू हामीले यसरी पढ्छौँ। अब सबै यसरी पढेर नि साध्य हुँदैन, कुनै कुराहरू चाहिँ इम्पोर्टेन्ट कुराहरू हामीले यसरी चाहिँ पढ्छौँ। यो विज्ञान प्रविधि पढ्ने बेलामा जस्तै हेर्नु न, अब यो आर्मस्टिङ मात्रै जान्ने भयो होइन, यो सबै जान्नु परेन नि त। अब हवाईजहाज भनेको बिलभर बोलभिर भन्दाखेरि राइट्स ब्रदर मात्रै भनिदिए भयो, हेलिकप्टर बिग्रो भन्दा बित्तिकै बिग ब्रेड भन्ने अप्सनमा आइहाल्छ। त्यसरी इक्जाम टार्गेट भएर हामीले यो हिसाबले चाहिँ हामी पढ्छौँ है। हाम्रो क्लास चाहिँ यस्तो हुन्छ, यो विज्ञान प्रविधिको हामी त्यसरी हेर्छौँ। र अर्को नम्बरमा चाहिँ के हो त भन्दा 3 नम्बरमा यसमा तपाईँले जान्नुपर्ने कुरा के हो त भन्दा अन्तर्राष्ट्रिय सङ्घ संस्था हुन्छ। अन्तर्राष्ट्रिय सङ्घ संस्था है, अन्तर्राष्ट्रिय सङ्घ संस्था भन्ने हुन्छ, सङ्घ संस्था। र यो अन्तर्राष्ट्रिय सङ्घ संस्थामा के हो त भन्दाखेरि यो अन्तर्राष्ट्रिय सङ्घ संस्थामा चाहिँ स्पेसल्ली संयुक्त राष्ट्र सङ्घ पढ्नुपर्छ, संयुक्त राष्ट्र सङ्घ है, अनि संयुक्त राष्ट्र सङ्घ पढ्नुपर्छ, अनि अर्को सार्क पढ्नुपर्छ, अर्को भनेको बिमस्टेक पढ्नुपर्छ, बिमस्टेक पढ्नुपर्छ, अर्को आसियान पढ्नुपर्छ, आसियान, अनि अर्को भनेको चाहिँ युरोपेली युनियन EU पढ्नुपर्छ र अन्य अरू यो बाहेक अरू सङ्गठन क्षेत्रीय अथवा अन्तर्राष्ट्रिय सङ्गठनहरूको बारेमा पनि जानकारी लिनुपर्छ र यी विषयवस्तुहरू पढ्नुपर्छ। र तपाईँले घरमा पढ्ने बेलामा के हो त भन्दाखेरि यिनी टपिक्सहरूलाई चाहिँ पहिला कुरा ख्याल गर्ने है। पहिला के गर्ने भने यो अन्तर्राष्ट्रिय सङ्घ संस्था एक, यो भाग 2 मा लेखेका कुरा, अनि अर्को कुरा यो विज्ञान प्रविधि 2 नम्बरमा, 3 नम्बरमा चाहिँ यो आर्थिक विकासका पक्ष, आर्थिक विकासका पक्ष, अनि 4 नम्बरमा चाहिँ यो दिगो विकास, अनि 5 नम्बरमा चाहिँ के हो त भन्दाखेरि यतापट्टि यी तपाईँको ओजेलमा पर्ने जस्तै बजेटका कुराहरू, बजेटका कुराहरू, संविधानका कुराहरू, संविधानका कुराहरू, अनि योजना 16औं योजनाका कुराहरू, अनि त्यहाँबाट अर्को भनेको आर्थिक प्रशासनका कुराहरू, आर्थिक प्रशासन यो भनेको आर्थिक प्रशासन कसरी चलेको छ यसबाट प्रश्न आउन सक्छ, अनि राजस्व प्रशासन कस्तो छ, राजस्व प्रशासन कस्तो छ, अनि सार्वजनिक प्रशासन कस्तो छ, सार्वजनिक प्रशासनको बारेमा, सार्वजनिक प्रशासन हो। यिनी कुरा तपाईँले स्पेसल्ली यी विषयवस्तुहरू रिटर्नमा पढ्नुहुन्छ। यिनी विषयवस्तु के हो त भन्दा यो आखिर यो विषयगत जस्ता छन्, विषयगत जस्ता छन्, तर यहाँबाट के आउँछ भने जीकेमा प्रश्न सोध्छ, यहाँबाट जीकेमा प्रश्न सोध्छ। यो 5-7 वटा प्रश्न यहाँबाट पनि आउँछन्। हेर्नु, संविधानबाट, सार्वजनिक प्रशासनबाट, राजस्व प्रशासन, आर्थिक प्रशासन, योजना, बजेट, संविधान, यसबाट प्रश्न आउँछन्। यी प्रश्नहरूको बारेमा हामी यहाँ डिटेल हेर्छौँ, हाम्रो क्लासमा चाहिँ यो डिटेल हेर्छौँ। र यसमा तपाईँले के हो त भन्दाखेरि यी पाटो पार्ट 2 मा चाहिँ तपाईँले चाहिँ पहिला कुरा चाहिँ पढ्ने बेलामा जीके पढ्दा यहाँबाट सुरु गर्ने, खालि नेपालको भूगोलबाट पढ्ने, खालि अन्तर्राष्ट्रिय के अरे चाहिँ त्यो विश्वको इतिहास पढ्ने त्यो होइन। पहिला संविधान पढ्ने, बजेट पढ्ने, योजना पढ्ने, आर्थिक प्रशासन पढ्ने, राजस्व प्रशासन पढ्ने, सार्वजनिक प्रशासन पढ्ने, अनि दिगो विकास पढ्ने, अन्तर्राष्ट्रिय सङ्घ संस्था पढ्ने, विज्ञान प्रविधि पढ्ने, अनि बल्ल भूगोल, इतिहास, अनि अर्को माथिको त्यो के अरे धर्म संस्कृतिको पाटो पढ्ने, बल्ल पछिल्लो पार्टमा चाहिँ जाने है। यो हिसाबले चाहिँ तपाईँले यसरी यो मोडलले चाहिँ हामी क्लास पढ्नुपर्छ र यसरी नै तपाईँले घर पढ्नुभयो भने केही न केही तपाईँलाई सुधार हुन्छ है, केही न केही जीके चाहिँ यसरी सुधार हुन्छ। र जीकेमा तपाईँले यसरी गर्दै जानुभयो भने यो 30वटा प्रश्नमा यो स्टाइलले यही भित्र छिरेर यो बाउन्ड्रीमा जानुभयो भने तपाईँले 30वटा क्वेसनमा चाहिँ यो 15-17वटा क्वेसन चाहिँ 17-18वटा क्वेसन पढ्न यो मिलाउनका लागि चाहिँ यो धेरै गाह्रो चाहिँ हुँदैन। यो भनेको सहजै मिलाउनु, सहजै मिल्छ, तपाईँको सहजै मिल्छ। यो 30वटा क्वेसनमा 17-18वटा क्वेसन यो तपाईँले भनेको मान्नुभयो, डेली क्लास आउनुभयो र इमान्दार भएर पढ्नुभयो र तपाईँको मनमा चाहिँ मैले जसरी नै जीके जान्नुपर्छ भन्ने तपाईँको मनमा हुन्छ भने यो 15 17देखि 15 17 18, 15देखि 18 20को बिचमा जीके मिलाउन गाह्रो छैन। त्यो कुरा क्लासले नै कभर हुन्छ। हेर्नु, मैले तपाईँलाई 25 26 भनेको छैन, मैले क्लासमा यो 17देखि 20वटा प्रश्नहरू, 17देखि 20वटा प्रश्नहरू हामीले पढेको पेरीफेरीबाट नै आउँछ, त्यहीँबाट आउँछ त्यो कुरा। यसरी चाहिँ बुझ्नु पर्यो। र अब तपाईँले 45 मिलाउने हो, यो 100मा यतापट्टि जीकेमा 30वटा प्रश्नमा चाहिँ तपाईँले 17-18वटा मिलाउनु भयो भने पनि उता आइक्यूबाट यो 20वटा क्वेसनमा तपाईँले 10-12वटा क्वेसन मिलायो भने पनि, 10-12वटा क्वेसन मिलायो भने पनि यतापट्टि 18 यता 30, 25 45% हो, 60 नम्बर त आइहाल्यो। काट्दाखेरि पनि 45 नम्बर फेल हुने भन्ने त सम्भावनै हुँदैन, फेल हुने त जिरो हो। त्यही भएर धेरै गाह्रो छैन फर्स्ट पेपर, तर पढ्न नजानु भने चाहिँ एकदम धेरै गाह्रो है। यो भनेको चाहिँ के हो त भन्दाखेरि पढ्न जानेन भने चाहिँ एकदम गाह्रो हुन्छ। यसरी चाहिँ हामी यो स्टाइलले हामी के गर्छौँ भन्दाखेरि यसरी हामी जान्छौँ है, यो तरिकाले हामी पढ्छौँ, बुझ्नुभयो? ल, फेसबुक लाइभबाट हेर्नुभएका साथीहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसरी अब कुनै एउटा टपिक्सहरूमा चाहिँ अब मैले सिलेबसको कुरा गरेँ हैन, यो टपिक्सको बारेमा चाहिँ आज एउटा केही सिकाउँछु। ल हेर्नु है, अब यो यसमा अब पढाइको विषयवस्तुलाई हेर्दाखेरि हामीले जस्तै अब यसमा जस्तै यही अब तपाईँलाई सबैभन्दा गाह्रो लाग्ने टपिक्स भनेको चाहिँ यसलाई यही विज्ञान प्रविधिकै, ल विज्ञान प्रविधिकै अघि मैले भने नि विज्ञान प्रविधिकै तपाईँले यो विज्ञान प्रविधिकै के हो त भन्दाखेरि यो अलिकति गाह्रो लाग्छ। जस्तै गाह्रो लाग्ने कुरामा चाहिँ विज्ञान प्रविधिको यसमा रोग भन्ने छ नि, रोग भन्ने छ तपाईँहरूलाई हेर्नु है, विज्ञान प्रविधिमा रोग भन्ने छ। अब विज्ञान प्रविधिमा रोगमा के छ भने यसमा यो एउटा जीवाणुले लाग्ने रोग छ, जीवाणुले लाग्ने रोग छ, ब्याक्टेरिया, यो भनेको ब्याक्टेरियाले लाग्ने रोग। अर्को भनेको के छ भन्दाखेरि यो भाइरसले लाग्ने रोग छ, यो जीवाणु बीजाणुले लाग्ने रोग छ, बीजाणुले लाग्ने हैन, यो एउटा जीवाणु एउटा बीजाणुले लाग्ने रोग छ। अनि अर्को भनेको चाहिँ एउटा परजीवी, यो भनेको प्रोटोजोआ है, यो प्रोटोजोआ भनेको चाहिँ जोवाले लाग्ने रोग छ। अब तपाईँले यसमा अर्को कृमि रोग छ, कृमि रोग, छाला सम्बन्धी रोगहरू, यो कृमि रोग छ। अब इक्जाममा तपाईँले के हुन्छ भने यो प्रश्न कसरी आउँछ त भन्नुहुन्छ भने तलका मध्ये यो भाइरसले लाग्ने रोग कुन होइन भन्छ, कुन होइन भनेर भन्छ। अप्सनमा के हुन्छ भने अप्सनमा एमा के हुन्छ भने हेर्नु है, हेपाटाइटिस बी भन्छ एउटा, हेर्नु है, एउटा भनेको हेपाटाइटिस बी भनेर भनौँ एउटा। अनि अर्को भन्यो बी नम्बरमा के भन्यो भनेखेरि हाँडे भनेर भनौँ, हाँडे। 3 नम्बरमा सी नम्बरमा के भन्यो भन्दाखेरि यो ठेउला भनौँ, ठेउला। अनि 4 नम्बरमा के भन्यो डीमा भनौँ भने लहरे खोकी भनौँ, लहरे खोकी भनेर भनौँ। ल हेर्नु है, विज्ञान प्रविधिको रोगबाट तपाईँलाई प्रश्न। अब यसरी अप्सन तलका मध्ये भाइरसले लाग्ने रोग कुन होइन भनेर सोधो, भनेको बीजाणुले लाग्ने रोग कुन होइन भनेर सोधो। अब यसमा अब यसको लागि त अहिले यहाँ उदाहरणको यति रोग आयो, पुरै रोग यो ब्याक्टेरियाले लाग्ने रोग के के हो, अनि यो भाइरसले लाग्ने रोग के के हो, अनि यो प्रोटोजोआले लाग्ने रोग के के हो, कृमि रोग के के हो भन्ने छ नि, यो सबै तपाईँले चाहिँ पढेको हुनु पर्यो कि यो मिलाउनको लागि, यो मिलाउनको लागि यो जान्नु पर्यो। र यसमा यति जान्नको लागि यति भइसकेपछि के छ त भन्दाखेरि यति भइसकेपछि अब तपाईँले यसको पहिलो कुरा एकै ठाउँमा, अघि मैले समरूपी भनेको थिएँ नि, समरूपी विषय एकै ठाउँमा ल्याउने भनेको थिएँ नि, एकै ठाउँमा ल्याउने, एकै ठाउँमा ल्याउने विषय भनेको के हो त भन्दा समरूपी विषयलाई एकै ठाउँमा ल्याउने भनेको जस्तै यो जीवाणुले लाग्ने रोग के के हो हेर्नु है, जीवाणुले लाग्ने रोग तपाईँको इम्पोर्टेन्ट कुरा एक ठाउँमा लेख्ने, जस्तै लहै भ्याकुम निमो, हेर्नु है, लहै भ्याकुम निमो, लहै भ्याकुम निमो धनुको छे भयो भनेर सम्झे, धनुको छे भयो, छे भयो भनेर कण्ठ पारे। यति कण्ठ पारिसकेपछि यो जीवाणुले लाग्ने रोग चाहिँ कण्ठ हो। अब यो फर्मुला पढ्ने बेलामा नि फेरि भोलि यो लहै भ्याकुम निमो धनुको छे भयो भन्ने कुरा भोलि भोलि भाइरसको हुन सक्छ नि, यो फेरि बीजाणुको पर्दिन सक्छ नि तपाईँले पढ्ने बेलामा है, बीजाणुको हुन सक्छ अथवा भाइरसको हुन सक्छ, यो ब्याक्टेरियाको हुन सक्छ, यो ब्याक्टेरियाको, यो भाइरसको। अब फेरि अहिले पढ्यो यो भोलि फेरि के हुन्छ भाइरसको यो, अनि अर्को ब्याक्टेरियाको अर्को हुन सक्छ नि। त्यही भएर फर्मुला बनाउँदै नि के गर्ने भने यसमा लहै भ्याकुम निमो धनुको छे भयो भन्ने ठाउँमा लहै जीवाणुले गर्दा भनेर यहीँ बिचमा हालिदिने के यसलाई, लहै जीवाणुले गर्दा, ए जीवाणुले गर्दा भनेर लेख्ने, लहै जीवाणुले गर्दा भनेर यहाँ लेख्ने। ल यो लहै जीवाणुले गर्दा भ्याकुम निमो धनुको छे भयो भनिसकेपछि त यो जीवाणुले लाग्ने रोग रहेछ नि त।
नत्र भोलि फेरि अहिले फर्मुला पढ्ने, भोलि फेरि ब्याक्टेरियाले लाग्ने हो कि परजीवीले लाग्ने हो कि कुष्ठ यिनी भनेको चाहिँ कृमि रोग हुन् कि यो भाइरसले लाग्ने रोग हो कि, यसमा नि तपाईँलाई इक्जाममा कन्फ्युजन हुनसक्छ। त्यो प्रेसर दिमागमा प्रेसर भएकोमा हुनसक्छ। त्यही भएर लहै जीवाणुले गर्दा भ्याकुम निमो धनुको क्षय भयो भनेको चाहिँ अब यसमा लहरे खोकी, हैजा, भ्याकुते रोग, कुष्ठरोग, मस्तिष्क ज्वरो, निमोनिया, धनुषटङ्कार, क्षयरोग, यी सबै के हुन् त भन्दा ब्याक्टेरियाले लाग्ने रोग हुन्। ल हेर्नु त, यी सबै ब्याक्टेरियाले लाग्ने रोग हुन्। यसरी यो लहै भ्याकुम जीवाणुले गर्दा भ्याकुम निमो धनुको क्षय भयो भनेको यो जीवाणुले गर्दा लाग्ने रोग हो। अब यो जीवाणुले गर्दा लाग्ने रोग हामीलाई माथि यसैमा के सोधो, तलका मध्ये भाइरसले लाग्ने, यो त भाइरसले लाग्ने रोग त होइन नि त, यो त ब्याक्टेरियाले लाग्ने रोग हो। त्यसो भए त अब यहाँ के भनौँ, तलका मध्ये भाइरसले लाग्ने रोग कुन हो भनेर सोधो भनेपछि भाइरसले लाग्ने रोग भनेको त यो हेपाटाइटिस बी, हेपो बिरे दाइले रोही हाँडे भन्ने फर्मुला छ। फेरि अर्को यो बीजाणुले लाग्ने रोग भनेको चाहिँ के हो त भन्दा हेपो बिरे दाइले, बिरे दाई, बी भनेको बिरे भनेको बिफर, यो दाई, दा भनेको यो भनेको चाहिँ दादुरा अनि इन्सेफ्लाइटिस, दाईले रोही हाँडे, रोही हाँडे। ल हेर्नु यो फर्मुला हो यो हेपाटाइटिस बी, पोलियो, बिफर, दादुरा, इन्सेफ्लाइटिस, यस्ता कुरा चाहिँ रुवाखोकी, यस्ता कुरा भनेको के हुन् भने भाइरसले लाग्ने रोग हुन्। यो भाइरसले लाग्ने रोग भनिसकेपछि त अब तपाईँलाई इक्जाममा कसरी आयो भने त हेपाटाइटिस बी भाइरसले लाग्ने हो, हाँडे भाइरसले लाग्ने हो, ठेउला भाइरसले लाग्ने हो, लहरे खोकी भनेको लहै भन्ने सुरुमै छ, यो भनेको ब्याक्टेरिया अथवा जीवाणुले लाग्ने रोग हो। अब ब्याक्टेरिया र जीवाणुले लाग्ने रोग हो भनेपछि यसरी मिलिहाल्यो। हामीले क्लासमा यो तरिकाले डिटेल यस्तो कुरालाई हेर्छौँ र इक्जाममा फोकस भनेको भाग दुईमा चाहिँ हाम्रो फोकस हुन्छ, भाग दुईमा है, भाग दुईमा फोकस हुन्छ। र भाग एकमा चाहिँ अलि के हो त भन्दा जति पढे पनि त्यहाँ अलि धेरै कुराहरू छन्, भाग एक पनि पढिन्छ तर भाग दुईबाट क्वेसन फरक नजाने गरी चाहिँ हामी पढ्छौँ, डिटेल अझ धेरै यसमा हेर्छौँ, माथिको नपढ्ने भनेको त होइन, तर भाग दुईलाई स्पेसल्ली ट्रिटमेन्ट गरेर जान्छौँ र भाग एक भनेको कुरा चाहिँ अनि बिस्तारै चाहिँ हामी हेर्दै जान्छौँ। त्यो पहिला चाहिँ हामी भाग दुईबाट पढ्छौँ। फेरि तपाईँहरू चाहिँ के अरे त्यो अन्तर्राष्ट्रिय के अरे यो पढ्न सुरुमै गाह्रो हुन्छ कि तपाईँहरूलाई, अन्तर्राष्ट्रिय सङ्घ संस्था अनि भूगोल होइन, अनि अर्को यो नेपालको इतिहास पढ्न सजिलो लाग्छ नि तपाईँहरूलाई, चाहिँ खालि नेपालको भूगोल नेपालको इतिहासबाट पढौँ भन्नुहुन्छ कि सुरुमा, त्यो होइन। संविधान पढ्ने, योजना पढ्ने, बजेट पढ्ने, नीति तथा कार्यक्रम पढ्ने, अन्तर्राष्ट्रिय सङ्घ संस्था पढ्ने, विज्ञान प्रविधि पढ्ने, अनि दिगो विकास पढ्ने, त्यो पढेर बल्ल पछि आउने। सुरुमा चाहिँ हामी त्यसरी जान्छौँ। यो हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ है। जति पनि यो फेसबुक लाइभबाट हेरेका साथीहरूले चाहिँ हाम्रो अब क्लास चाहिँ के हुन्छ भन्दाखेरि रेगुलर क्लास हुन्छ। तपाईँहरूले मैले भने नि अब के हो त भन्दाखेरि एउटा उखान छ नि, बुढी मर्न पर्ने छ, फाल्न पर्ने छ भनिसकेपछि पढ्न पर्ने छ, पास हुन पर्ने छ भनिसकेपछि मजालेसँग यही वर्ष पढ्ने, यही वर्ष पास हुने तरिकाले पढ्ने र अनि अब पढ्नको लागि ढिलो नगर्ने। तपाईँहरू चाहिँ भर्ना हुनुभएको छैन भने अब यो पढाइ सेवाको प्लेटफर्ममा चाहिँ अनलाइनमा नम्बरहरू छ, फोन गर्नु है। अब क्लास रेगुलर जान्छ, एक दिन पनि ढिलो नगर्नु र हाम्रो पढाइ सेवाको प्लेटफर्ममा, अनलाइन प्लेटफर्ममा के गर्नु त भन्दाखेरि यो जोइन हुनु र यसरी चाहिँ हामी ट्रिक बेसमा हामी जान्छौँ। र तपाईँले चाहिँ अघि मैले भने नि आज जसो घर पढेर आइदिनु भयो भने मलाई पढाउन पनि सजिलो हुन्छ र तपाईँले क्वेसन मलाई गर्न पनि सजिलो हुन्छ। र क्वेसन गऱ्यो भने के हुन्छ भने अनलाइन क्लास भए पनि के हुन्छ भन्दाखेरि इन्टरेक्सन हुन्छ कि तपाईँले मसँग बोल्नुहुन्छ, म तपाईँसँग बोल्छु, अनि माइक अन हुन्छ, नजानेको क्वेसन सोध्नुहुन्छ, त्यो हिसाबले चाहिँ हामी जान्छौँ। नत्र तपाईँले चाहिँ पढेर आउनु भएन, मैले यहाँ आएर अगाडि चाहिँ मजाले कराएर गएँ भने के हो के हो, दिनभरि करायो, अब चाहिँ दक्षिणा हरायो भन्ने उखान छ नि, हो त्यस्तै हुनसक्छ। त्यही भएर यसलाई तपाईँले अब यो ढिला नगर्नु। यति गरिसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि यो हिसाबले हामी अगाडि बढ्छौँ, बुझ्नुभयो नि। यसरी हामी जान्छौँ। र अब भर्ना हुने पढ्ने कुरालाई चाहिँ तपाईँलाई समस्या छैन। डेली हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यो बेलुका 6 बजेबाट 7 बजेसम्म, 6 बजेबाट 7 बजेसम्म चाहिँ हाम्रो यो जीके को क्लास हुन्छ।
पछाडि चाहिँ इक्जामसम्म हाम्रो कोर्स नसकियो भने चाहिँ हामी 6 बजेबाट हामी धेरै अगाडि समय लम्ब्याउन पनि सक्छौँ, किनभने कोर्स सक्नुपर्ने छ। र यसमा आएर जोइन हुनु र तपाईँको चाहिँ केही कोर्स छुट्दैन। र अब कोर्स अगाडि जान्छ, पछि भिडियो हेर्ने त्यो गर्ने नगरिकन चाहिँ तत्कालै चाहिँ जोइन हुनु। अनि हामी डिटेल कुराहरू चाहिँ हामी क्लासमै गर्छौँ। पढ्ने स्टाइललाई चाहिँ तपाईँले यो हिसाबले चाहिँ हेर्नु होला है। ल, अब भोलि नै तपाईँहरू चाहिँ क्लासमा जोइन हुनुभयो भने यही म विज्ञान प्रविधिबाटै सुरु गर्छु भोलि। अब यही विज्ञान प्रविधिबाटै हाम्रो क्लास के हुन्छ भने विज्ञान प्रविधिबाटै हाम्रो भोलि 6 बजेबाट तपाईँको 7 बजेसम्म हाम्रो क्लास हुन्छ। र यसमा चाहिँ तपाईँहरू जोइन हुनु र आजैबाट नोट बनाएर जीके को नोट बनाएर पढ्न थाल्नुपर्छ। र जीके को नोट चाहिँ तपाईँको यस्तो हुनुपर्छ। जीके को नोट भनेको त सारेर होइन कि नोट सारेर ह्यान्ड्स आउट आएर सारेर होइन, यस्तो चाहिँ तपाईँले जीके को नोट यस्तो बनाउनुपर्छ। जीके को नोट यस्तो बनाउनुपर्छ। यस्तो बनायो भने चाहिँ बल्ल तपाईँले चाहिँ के हुन्छ भन्दाखेरि यो बुझ्न पढ्न र सजिलो हुन्छ कि अलिकति, आखिर मिलाउने नै हो। त्यही भएर एउटा कुरा यो पढाइ सेवामा क्लास लिइसकेपछि तपाईँले चाहिँ अघि नै मैले भनिसकेँ, यो सबै चाहिँ पढाइ सेवामा क्लास लिएपछि म 100% नै हुन्छु, म त घर सुतेर बसे हुन्छ भन्ने होइन। यो तपाईँले हो पढ्ने। यहाँ क्लास लिँदैमा तपाईँले पढाइ सेवामा भएन अरू इन्स्टिच्युटमा जहाँ भयो भने क्लास लिँदैमा केही हुनेवाला छैन। तर क्लासमा चाहिँ के हो त भन्दाखेरि आइडिया चाहिँ लिने हो, आइडिया लिने है, आइडिया लिने अनि घरमा चाहिँ के गर्ने भन्दाखेरि पढ्ने, घरमा अलि मेहनत गरेर पढ्ने, क्लासमा आइडिया सिक्ने, आइडिया सेयर गर्ने, अनि त्यहाँबाट घर घर पढ्ने। तर नोट चाहिँ जीके को पनि नोट बनाउनु पर्छ। तपाईँले बुक पढ्नुहुन्छ नि, नोट बनाएर चाहिँ जीके पढ्यो भने धेरै सजिलो हुन्छ। ए जीके त के हो र, घोक्ने त हो नि, नोट किन बनाउनु पर्यो भन्ने हुन्छ आम यो विद्यार्थीहरूको चाहिँ यो बुझाइ। तर त्यस्तो होइन, जीके पनि के हुन्छ भन्दा टेक्निक तरिकाले बुझेर लिङ्केज गरेर एउटा कुरालाई अर्कोसँग जोडेर व्यवहारिक तरिकाले जीके पढ्न सकिन्छ। हो, सुरुमा गाह्रो हुन्छ तर इक्जामसम्म सम्झिने हुन्छ। त्यही भएर आज बाहुनले वेद पढ्दै पढ्ने, 3 दिनपछि छैन, त्यस्तो पढाइले काम गर्दैन। बरु आज सुरुमा मेहनत गर्ने, त्यो मेहनत गरिसकेपछि इक्जामसम्म सम्झिरहन्छ, त्यो पछिसम्म सम्झिरहन्छ भनिसकेपछि त्यो मेहनत त्यसरी जान्छ। र त्यही हिसाबले चाहिँ हामी क्लासमा गर्छौँ, क्लास गर्छौँ है, त्यही हिसाबले चाहिँ हामी क्लास गर्छौँ, यो हिसाबले चाहिँ हामी जान्छौँ है। ल, अब भोलिबाट हाम्रो रेगुलर क्लास हुन्छ यसरी। अब अरू कुरा त अब भोलि क्लासमै गरौँला। अब क्लासमा जोइन हुनु, आइडी पासवर्डबाट चाहिँ हाम्रो क्लास हुन्छ अनि यो तरिकाले चाहिँ हामी अगाडि बढ्छौँ है त। ल, अब त्यहाँ केही छ भने फेसबुक लाइभबाट अथवा जुम आइडीबाट हेरेको साथीहरू केही हुनुहुन्छ भने त्यहाँ लेख्नु त, कमेन्ट गर्नु त, केही छ भने लेख्नु। ल, नत्र अब आज यति गरौँ। अब भोलिबाट हाम्रो विज्ञान प्रविधिबाट क्लास हुन्छ। अब केही व्यवस्थापकबाट केही कुरा भयो भने हाम्रो प्रकाश सरले केही कुरा भन्नुहुन्छ, अब यो फी स्ट्रक्चरको बारेमा होइन, अनि अन्य कुराहरू चाहिँ केही छ भने सरले भन्नुहुन्छ। र क्लासको टाइम जीके को यो हो, 6 to 7 हो, एक दिन पनि क्लास मिस नगर्नु। र दुई तिनवटा कुरा चाहिँ तपाईँले गर्ने है। एउटा कुरा चाहिँ त्यो पढ्न रेगुलर आउने, अर्को कुरा चाहिँ तपाईँले मैले भनेका चाहिँ यहाँ छन् नि, यहाँ मैले भनेका कुरा चाहिँ तपाईँले यो कुरा चाहिँ ख्याल गर्ने। यति कुरा तपाईँका यिनी तपाईँका तिनवटा कुरा, एउटा डेली क्लासमा आउने, लाइभ क्लासमा बस्ने, भिडियो हेर्छु नभन्ने, अर्को कुरा एक दिन अगाडि चाहिँ तपाईँले पढेर आउने र मैले पढाएर तपाईँले पढिसकेपछि क्लास कस्तो हुन्छ कम्पेयर गर्ने, कति सजिलो भयो तपाईँले पढ्दा कति गाह्रो भयो यहाँ कम्पेयर गर्ने, तपाईँको विशेषता चाहिँ यो। ल, आज यति गरौँ, अब अरू कुरा भोलि नै गरौँला है। ल, thank you class.